बाह्रबिसे नगरपालिकाद्वारा असहाय र अपाङ्ग बालबालिकाहरूलाई सहयोग। सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिकाले नगरपालिकाभित्र रहेका अपाङ्ग बालबालिकाहरूको स्वास्थ्य परीक्षणसहित सहयोगी सामग्रीहरू वितरण गरेको छ। बाह्रबिसे प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको सहयोगमा भएको कार्यक्रममा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सहयोगी सामग्रीहरू, व्हीलचेयरहरू हस्तान्तरण गरेको थियो।
होइन, उहाँहरूलाई चाहिँ अब पुऱ्याउनै जानुपर्छ नि त, दुवैजनाको एकै ठाउँ हो क्या, मलाई थाहा छ, त्यही भएर अलि माथि ल्याउनु नि। यो बाबु त गुरेर गएर बिजोगै नि।
बाह्रबिसे नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा भएको कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्न घर घरमा नै जानुपर्ने नगर उपप्रमुख मन्जु तामाङले बताउनुभयो। तामाङले सहयोगी सामग्री हस्तान्तरण गर्दै नगरमा रहेका सबै अपाङ्गता असहाय नागरिकको स्वास्थ्य उपचारका साथै अभिभावकलाई आय आर्जनको लागि विशेष कार्यक्रम गरिरहेको बताउनुभयो। उहाँले सुखी नेपाल समृद्ध नेपालको लागि सबैको मन खुसी हुनुपर्ने बताउँदै कोही कसैलाई कुनै पनि दुःख नपरोस् भनेर नगरपालिकाले काम गरिरहेको बताउनुभयो। उहाँले वास्तविक समस्याको पहिचान गरी कुन आवश्यकता बढिरहेको छ सो कुरालाई ध्यानमा राखी आजको शिविर सम्पन्न भएर मात्र नभई भोलिका दिनमा पनि शिविरबाट सेवा सहयोग गर्न सकिन्छ भन्नुभयो।
आज बाह्रबिसे नगरपालिकाको आर्थिक सहयोगमा एचआरडिसीको चाहिँ यो प्राविधिक सहयोगमा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ यो उहाँहरूको चाहिँ यो फिजियोथेरापी र स्क्रिन सम्बन्धी पनि चाहिँ यो शिविर आयोजना कार्यक्रममा उपस्थित बाह्रबिसे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किशोरी प्रसाद शर्माज्यू, स्वास्थ्य शाखा प्रमुख सीता दाहालज्यू, सामाजिक विकास शाखा प्रमुख दुर्गा प्रसाद भण्डारीज्यू लगायत एचआरडिसीका चाहिँ सम्पूर्ण डाक्टर साहब, स्वास्थ्यकर्मी साथीहरू, बाह्रबिसे नगरपालिका प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर साहब, सम्पूर्ण स्वास्थ्यकर्मीहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा बाह्रबिसे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म एचआरडिसीलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयसम्म चाहिँ बाह्रबिसे नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ यो स्वास्थ्य सम्बन्धी, उहाँहरूको चाहिँ यो फिजियोथेरापी सम्बन्धी, उपचार सम्बन्धी चाहिँ लामो समय अगाडिदेखि नै जोडिएर काम गर्दै आउनुभएको र यो अहिले यो क्याम्प राख्नको लागि पनि प्रत्येक घर घरमा अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा पुग्ने क्रममा मलाई दुःख लाग्थ्यो, किनकि उहाँहरूलाई चाहिँ एकदम एकदम गाह्रो अवस्था थियो। जुन अहिले भर्खरै मात्रै पनि एउटा सानो तामाङ भाइलाई चाहिँ हामीले व्हिलचेयर हस्तान्तरण गर्ने क्रममा चाहिँ उहाँ कति कामिरहनु भएको छ, उहाँको खुट्टा उहाँ 24 घन्टा उत्तानो परेर हो घिस्रेर चाहिँ पेँडीबाट चाहिँ आँगनमा झरेको अवस्था, त्यस्तो अवस्थाहरूमा चाहिँ हामीले कैयौँ पटक देखाएको थियो। उहाँहरूको लागि चाहिँ के गर्ने होला, उहाँहरूको उपचार सम्भव छैन र भन्ने जस्तो लाग्थ्यो। त्यति बेला चाहिँ दुःख लाग्थ्यो मलाई, किनकि एउटा क्याम्प चाहिँ हामीले यो शिविर चाहिँ स्वास्थ्य सम्बन्धीको शिविरहरू चाहिँ महिलाहरूको पार्टीहरूको मुखको क्यान्सरको, क्षयरोगको धेरै किसिमको स्वास्थ्य शिविरहरू चाहिँ गरिसक्यो भने हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले शिविर सञ्चालन गर्न सकिरहेको अवस्था थिएन। यो शिविर सञ्चालनको लागि चाहिँ हाम्रो एचआरडिसीले चाहिँ यो प्रस्ताव लिएर आउनुभयो, हामीले चाहिँ यो उहाँहरूको प्रस्तावलाई स्वीकार गरे, यो प्रस्ताव लिएर आउनुभयो र यो अहिले यो शिविर राखिदिनु भयो। यसको लागि चाहिँ समग्र बाह्रबिसे नगरपालिकाकै तर्फबाट एचआरडिसीलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि अघि नै पनि मैले डाक्टर साहब र हाम्रो उहाँहरूको टोलीलाई नै मैले चाहिँ भेटेर भनिरहेको छु, किनकि उपचार सम्भावना हुन्जेल हुनेलाई चाहिँ हामीले उपचार गर्नुपर्छ बेलैमा, किनकि 18 वर्षभन्दा मुनिकोलाई चाहिँ भनेर हामीले यो क्याम्प राखेको थियो, अर्थात् यो शिविर राखेको थियो। यहाँ 18 वर्षभन्दा माथिकाहरू पनि आउनुभयो। मलाई लाग्छ अझ पनि यो शिविरमा चाहिँ 18 वर्षभन्दा माथिकाहरू आउनुहुँदा पनि मैले चाहे जति, मैले सोचे जति चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ यहाँ सुविधा लिन सक्नु भएन, किनकि उपस्थित हुनु भएन। गाउँ गाउँमा घर घरमा जाने क्रममा जस्तै उदाहरणको लागि उहाँहरूले चाहिँ परिचय पत्रको लागि चाहिँ बाह्रबिसे नगरपालिकाको हाम्रो पनि यो सामाजिक विकास शाखा अन्तर्गत महिला बालबालिकाको चाहिँ हाम्रो चाहिँ एउटा यो अपाङ्गता समिति छ। त्यो समितिमा चाहिँ उहाँहरूले सिफारिस गर्दै गर्दा, वडाले सिफारिस गर्दै गर्दा, उहाँहरूले चाहिँ निवेदन हाल्दै गर्दाखेरि चाहिँ हामी गाउँ गाउँमा घर घरमा पुग्ने क्रममा यो परिचय पत्र वितरण गर्ने क्रममा चाहिँ हामीले कैयौँ देखाएको छ। किनकि बाह्रबिसे नगरपालिकाको वडा नम्बर 7 को जोन 4मा एउटै घर परिवारको चाहिँ 3 जना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, क वर्गको, त्यो पनि उहाँहरूको चाहिँ एउटा पालन पोषण गर्ने, उहाँहरूलाई हेरचाह गर्ने चाहिँ एउटा तपाईँको चाहिँ वृद्ध आमा हुनुहुन्छ। उहाँ चाहिँ 75 वर्ष क्रस भइसकेको आमा हुनुहुन्छ। उहाँलाई चाहिँ कति गाह्रो होला त्यति बेला लाग्थ्यो मलाई, किनकि केही चाहिँ हामीले गर्न पाएँ, उहाँहरूलाई चाहिँ फिजियोथेरापीहरू मात्रै सिकाउन पाएँ, उपचार लाग्ने सम्भावना हुनेलाई चाहिँ उपचारै गराउन पाएँ, अर्थात् यो अपरेसन मार्फत पनि कतिपय चाहिँ सक्सेस भएर चाहिँ राम्रो भएको पनि पाइएछ। अहिले भर्खरै पनि वडा नम्बर 3 को ठुलो पनातीको एकजना हाम्रो 9 वर्षको नानीको पनि अपरेसन गरेर चाहिँ उहाँको सफल भएर चाहिँ उहाँ अहिले तपाईँ हामी जतिकै चाहिँ हुनुभएको छ, सम्भावना त हुँदो रहेछ नि, यो अब कसरी गर्ने भन्ने क्रममा चाहिँ आज आएर उहाँहरूले एउटा प्रस्ताव बोकेर आउनुभयो नगरपालिकामा। हाम्रो टिम बसे, हाकिम साहब पनि हुनुहुन्थ्यो। हामीले यो कार्यक्रम चाहिँ छिटोभन्दा छिटो सञ्चालन गरौँ न भन्दाखेरि आज यो वैशाखको 12 गते चाहिँ हामीले यो क्याम्प गर्नुपर्छ भन्ने एउटा प्रस्ताव आयो। यो प्रस्ताव चाहिँ हामीले सहजै स्वीकार गर्यो र गर्ने क्रममा पनि आज यो शिविरमा आउने क्रममा मलाई चाहिँ अलिकति कता कता दुःख लाग्यो। दुःख पनि व्यक्त गर्नुपर्छ हामीले, हामी जनप्रतिनिधि सबैको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान नजरले हेर्नुपर्छ, सबैलाई नाङ्गो आँखाले हेर्नुपर्छ। हाम्रो अशक्त अपाङ्ग भएका यति मात्रै होइन, धेरै हुनुहुन्छ। किनकि जति पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहजै सुविधा लिन सक्नुहुन्न, उहाँहरू यहाँसम्म आइपुग्न सक्नुहुन्न भने पनि यहाँसम्म ल्याउने वातावरण कसरी बनाउने त भनेर हामीले सरसँग पनि बसेर छलफल गरेका थियो। तर हामीले सोचे भन्दा कम उपस्थित भयो। भोलिका दिनमा पनि यस्तो कार्यक्रम तपाईँहरूले लिएर आउनुहुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा चाहिँ हामीले यस्ता कार्यक्रम गर्ने क्रममा चाहिँ अलि लामो समय अगाडि नै कार्यक्रम तयार गरेर हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई यो नगरपालिकाभरि छरेर बस्नुहुने, कुना कन्जरामा बस्नुहुने अपाङ्गता भएका व्यक्तिहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ समेटेर सबैलाई चाहिँ सहज वातावरण बनाएर एउटा सेवा लिने वातावरण बनोस् भन्ने पनि भन्न चाहन्छु।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्माले अपाङ्गता भएका व्यक्तिसँगै उसका परिवार पनि अपाङ्ग भएको महसुस हुन्छ भन्नुहुँदै ग्रामीण क्षेत्रका मानिसहरूले काम नगरी खान पाइँदैन अनि भएका अभिभावकले पनि यस्तै अपाङ्गता भएका आफ्ना बालबालिकालाई हेरचाह गर्न पर्दा झनै समस्यामा पर्ने गरेकाले घरका अभिभावकलाई काम गर्ने समय दिनका लागि नगरपालिकाले कम्तीमा पनि 2-3 जना हेरचाह गर्ने व्यक्ति हेरालु राखेर एकै ठाउँमा व्यवस्थापन गरी राख्न सके सबैभन्दा राम्रो हुने र अशक्त अपाङ्गहरूको स्वास्थ्य परीक्षण तथा उनीहरूको संरक्षणको लागि पनि सहजता हुने भएकाले त्यसतर्फ नगरपालिकाले सहयोग गर्ने बताउनुभयो।
रिफर गर्नुहुन्छ, त्यहाँ पनि उपचार गर्न सकिन्छ।
मलाई कन्ट्याक्ट गरेको
अब त्यो उपचार गर्ने क्रममा चाहिँ
तपाईँले 4-5 वटा पठाउनु।
अब व्यक्तिको आफ्नै क्षमता छ, घर परिवारको क्षमता छ भने त्यो उपचार गर्ने कर्तव्य चाहिँ सम्बन्धित व्यक्तिकै हुन्छ। तर यदि चाहिँ उपचार गर्ने क्षमता पनि भएन भनेदेखि र उपचार गरिसकेपछि सन्चो हुन्छ, ठिक हुन्छ, उहाँलाई चाहिँ आफ्नो जीवन चलाउन सक्ने अवस्था आउँछ भन्ने खालको चाहिँ एचआरडिसीले हामीसँग चाहिँ त्यस्तो खालको सुझाव दिनुभयो भने, परामर्श दिनुभयो भने नगरपालिकाले पनि, नगरपालिका एचआरडिसी सम्बन्धित व्यक्ति को को मिलेर चाहिँ गर्न सकिएला। अझै स्रोत साधन जुटाएर उहाँहरूको पनि हामी चाहिँ यो चाहिँ उपचारै भन्नु त पऱ्यो, उपचारै त हो यो, होइन? उपचारमा चाहिँ हामी लाग्ने छौँ भन्ने चाहिँ, लागौँला भन्ने चाहिँ नगरपालिकाको विचार छ।
नगर जनस्वास्थ्य अधिकृत सीतामाया दाहालले समृद्ध नेपाल सुखी नेपाल भन्ने उखान मात्र रहेको वास्तविक जीवन भने कगर रहेको भन्दै उहाँले कानुनी नियम कानुन अनुसार नै कार्य गर्ने गरेको बताउनुभयो।
आज त्यो पीडाबाट मुक्त गर्नको लागि यो जुन एचआरडिसी चाहिँ हामीसँग लामो समयदेखि टिका सर हामीसँग समन्वय गरेर यो जुन क्याम्पको आयोजना भएको छ त्यसको लागि शाखा प्रमुखको हिसाबले म एचआरडिसीको इन्टायर टिम डाक्टर साहब लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। बाह्रबिसे नगरपालिका यहाँहरूको उच्च सम्मान गर्दछ। यहाँहरूलाई हामी आज त क्याम्प भयो, आज एक दिनको लागि यहाँहरूले जे जति सामग्री लिएर आउनु भएको छ त्योभन्दा पनि हामीले यहाँहरूसँग त्यसको पछाडि पनि आश गर्छौँ। एचआरडिसी चाहिँ सधैँ हामीसँग समन्वय रहनेछ भन्ने हामी आश गर्छौँ र आज हामी आवश्यकता पनि पहिचान गर्छौँ। यहाँहरूलाई हामी अनुरोध गर्छौँ, हामीलाई के चाहियो रहेछ बाह्रबिसेमा, कति गाह्रो रहेछ, कुन कुराको आवश्यकता छ, त्यो आवश्यकता पहिचान गरेर कार्यक्रमका मोडल फरक फरक हुन सक्छन्, एप्रोच फरक फरक हुन सक्छन्। तपाईँ कुन एप्रोचमा हामीसँग आएर त्यो सेवा दिन सक्नुहुन्छ, हामीसँग आइदिनुहोस्, हामीसँग समन्वय गरिदिनुहोस्। नेपाल सरकारको नियम कानुन अनुसार मिल्ने कुरा यहाँहरूलाई हामी गर्छौँ र यहाँहरूले चाहिँ आज आवश्यकता पहिचान गरेर यहाँ आएकालाई सेवा दिनुका साथसाथै यो शिविर सकिएर आज हाम्रो सिद्धियो भन्ने चाहिँ एचआरडिसीले नबुझिदिनुको लागि म अनुरोध गर्दछु। यहाँहरूले चाहिँ बाह्रबिसे नगरपालिकासँग कोलाबोरेटिभ वेमा भोलिका दिनमा चाहिँ हामी काम गर्छौँ भनेर आज सुरुवात भएको बुझिदिनुको लागि म एचआरडिसीको टिमलाई म अनुरोध गर्छु। यहाँहरूले आज हाम्रो आवश्यकता पहिचान गरेर भोलिका दिनदेखि चाहिँ हामीलाई आवश्यक परेको कुरा के हो, यहाँले केन्द्रमा लगेर कतिलाई गरिदिन सक्नुहुन्छ, रिफर गर्दाखेरि अर्को अस्पतालसँग समन्वय कतिलाई गरिदिन सक्नुहुन्छ, आफैले यहाँ उपचार कतिलाई गरिदिन सक्नुहुन्छ। हामी चाहिँ भरेसम्मको रिपोर्टिङमा हजुरहरूसँग हामीले एकदम हार्डली रिक्वेस्ट गर्ने कुरा चाहिँ के चाहिएको थियो, कतिलाई दियौँ, कतिको लागि के आवश्यक छ, कुन अस्पतालमा कोअर्डिनेसन गर्नुपर्छ, तपाईँ आफैले कतिलाई गर्नु सक्नुहुन्छ। यति कुराको सुरुवात गरिदिनुको लागि हामी यहाँहरूलाई अनुरोध गर्छौँ। हामी यहाँहरूको कामलाई उच्च सम्मान गर्छौँ र हाम्रा जनताले आज यहाँ मेरो अपेक्षा अनुसार चाहिँ जुन किसिमले प्रचार प्रसार भएको थियो त्यो हिसाबले चाहिँ अझै सेवाग्राही नआएको जस्तो महसुस भयो मलाई चाहिँ।
जनस्वास्थ्य अधिकृत राजकुमार पौडेलले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका डाक्टर विवेक लामाले यस्ता सहयोगीहरूलाई निरन्तर सहयोग गरिरहने बताउनुभयो।
कष्टकर त्यस्तो बालबालिकाको पहिचान गरेर जसलाई चाहिँ सर्जरी अथवा फिजियोथेरापीले चाहिँ उसलाई हिँड्न डुल्न केही जीवन उपयोगी, जीवन परिवर्तन हुने केही गर्न सकिन्छ भने त्यस्ता बिरामीहरूको पहिचान गरेर उनीहरूलाई यतै हुन्छ भने यतै उपचार फिजियोहरूको लागि सल्लाह दिने अथवा उता रिफर गरेर हामीले त्यही अनुसारको उपचार गराउन सकिन्छ कि भन्ने उद्देश्यले हामी हजुरहरूको ठाउँमा आएका छौँ।
हामीले जुन उद्देश्यको लागि यो कार्यक्रम गरेका थियौँ, पक्कै नै अब हामीले यो उद्देश्य प्राप्त गर्ने नै छौँ। धेरैजनाले चाहिँ यहाँबाट सेवा लिनुभएको छ। सेवा लिएका मध्ये कतिपयलाई हामीले सम्बन्धित निकायमा पठाएर थप उपचार पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसको लागि नगरपालिकाको तर्फबाट आवश्यक समन्वय हुने नै छ। यस कार्यक्रममा अब यो हामीले सेवालाई पनि निरन्तरता दिनुपर्ने भएको कारणले गर्दाखेरि धेरै लामो कार्यक्रम नगरिकन हामी यसलाई चाहिँ छोटकरीमा चाहिँ कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका टीकाबहादुर विक लगायतका समूहहरूको विशेष सक्रियतामा बाह्रबिसे स्वास्थ्य केन्द्रका कर्मचारीहरूको सहयोगमा गरिएको शिविरमा अशक्त अपाङ्ग भएका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
घर डाँडागाउँ, घुमथाङ डाँडागाउँ।
यो पहिलेदेखि यस्तो हो कि पछि यस्तो भयो?
यो पहिला नि सगल्ती थिएन, पछि फेरि लडेर।
तपाईँको
म चाहिँ पछि यस्तो भएको, हिँड्दै हिँड्दै खोइ के भयो के भयो सर, हिँड्दा हिँड्दै यस्तै भयो।
के भएर हिँड्दा हिँड्दै त्यस्तो?
हजुर।